खास गरी हामी झन्डै अब यो यहाँ बसाइ 3 घन्टा होला जस्तो छ। यो 3 घन्टामा हामीले नयाँ कुरा के आयो भनेर खोज्दै गर्दा हामीलाई भन्न गाह्रो हुने स्थिति छ। अब यो जनसङ्ख्या नीति, खास जनसङ्ख्या नीतिले नै हाम्रो सम्पूर्ण योजनाको आधार निर्माण गर्छ। त्यसैले जनसङ्ख्या प्राथमिकता होइन, प्रमुख प्राथमिकतामा पर्नुपर्ने विषय हो। परेको छ त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अघि हाम्रो योजना आयोगको सदस्यज्यूले भन्नुभयो जस्तो जनसङ्ख्या, स्वास्थ्य तथा जनसङ्ख्या भन्दा त 50% स्वास्थ्य 50% जनसङ्ख्या भन्ने बुझ्नुपर्ने हो। तर हाम्रो मन्त्रालयमा जम्मा 11 जना त्यो विभागमा हुनुहुन्छ। 11 जना पनि यो खासै विज्ञ लिने, त्यसको अतिरिक्त योग्यतामा भएका मात्रै राख्ने भन्ने छैन। हाम्रो यही सामान्य प्रशासन अथवा स्वास्थ्य जनशक्ति नै त्यहाँ छ। अब नेपालको सबै जनसङ्ख्या सम्बन्धी काम त्यही जनसङ्ख्या तथा के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो कि स्वास्थ्यसँग जोडिने जनसङ्ख्याको विषयको काम मात्रै गर्नुपर्ने हो? नेपालको सबै जनसङ्ख्याको काम त्यसले गर्नुपर्ने हो भने त तथ्याङ्क विभाग त्यहाँ जोडिनु पर्यो, विश्वविद्यालयका विभाग डिपार्टमेन्टहरू त्यहाँ जोडिनु पर्यो, राज्यका जति पनि जनसङ्ख्या सम्बन्धी मेकानिजम छ त्यो सबै त्यहाँ जोडिनु पर्ने होइन र? त्यो त अथाह संरचना, जनशक्ति, भनौँ न उपकरण, पूर्वाधार भएको क्षेत्र हुनुपर्ने होइन र? अनि हामी जम्मा 11 जनाबाट काम चलाइरहेका छौँ अनि जनसङ्ख्या हाम्रो प्राथमिकता हो पनि भनिरहेका छौँ, नीति बनाउने छलफल पनि हामीले गरिरहेका छौँ। यो चाहिँ सामान्य कर्मकाण्डी कुरा मात्रै भयो। अब यो मलाई अलिक क्रिटिकल बोल्न थालिस् भनेर पनि भन्छन् होइन, मैले फ्याक्ट भनेको, यसमा मेरै पनि कमजोरी होला। हामी आएपछि हामीले कतिवटा बैठक गऱ्यौँ, सीमित साधन स्रोतभित्र अधिकार क्षेत्र कति हो पनि थाहा नपाइकन, कार्यक्षेत्र के हो पनि थाहा नपाइकन हामीले निरन्तर बैठक चाहिँ गरिरहेकै छौँ। यसलाई चलायमान बनाउने, नयाँ कुरा केही नै ल्याउने हामीले कोसिस गरिरहेको स्थिति छ। जनसङ्ख्या सम्बन्धी यो 5 महिनाको अवधिमा यो 5औं बैठक हो मेरो विचारमा। त्यसैले पहिलो कुरा हामीले जनसङ्ख्या सम्बन्धी नीतिलाई प्राथमिकतामा राख्न खोजेको हो कि होइन। संसदीय समितिको संयोजकज्यूहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले त्यसलाई प्राथमिकतामा यो कुनै पनि नीति जनसङ्ख्या नीति बिना बन्नै सक्दैन। पपुलेसन कति हो, त्यो पपुलेसनको डाइभर्सिटी के हो, त्यो कुरा थाहा नपाइकन अरू नीति कसरी बन्न सक्छ? पहिलो कुरा नेपालको भूगोलभित्र हामीलाई चाहिँ यो भूगोलको आधारमा हुनुपर्ने जनसङ्ख्या कति हो, त्यो कुरामा नै हामी प्रष्ट छैनौँ। यो भूगोलभित्र भएका जनसङ्ख्या अथवा नागरिकहरूलाई चाहिने खेतीयोग्य जमिन कति हो, त्यसमा पनि हामी प्रष्ट छैनौँ। त्यसकारण पहिलो कुरा जुन बेसिक एकदमै अनिवार्य विषय हो, त्यो विषयमा नै हामी प्रष्ट छैनौँ। पहिलो खुड्किला नागेर दोस्रो, तेस्रो, चौथो, पाँचौँमा जाँदै गर्दा त्यो चाहिँ एकदम प्रभावकारी हुन सक्दैन। त्यसैले मेरो विचारमा पूर्ण जनसङ्ख्या सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। नीति आयोगका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यसैले जसरी राज्यले यो विषयमा प्राथमिकता दिनुपर्ने हो, जसरी प्राथमिकतामा राख्नुपर्ने हो, त्यो राखेको छैन। पहिला यो निष्कर्षमा हामी पुगौँ। अब प्राथमिकतामा राख्ने हो भने मेकानिजम बनाऊ। पहिला मेकानिजम बनाउँदा यो हेर्ने कसले हो? देशभरिको जनसङ्ख्या सम्बन्धी नीति बनाउने कसले हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हो। त्यो हो भने त्यसअनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले त्यहाँ इन्भेस्ट गर्नु पर्यो। भनेको त्यसअनुसारको ओएनएम गर्नु पर्यो, त्यसअनुसार अरू संरचनालाई त्यहाँ जोड्नु पर्यो, अन्तर रहेका संरचनालाई त्यसको मातहतमा ल्याउनु पर्यो।
आपसी प्रभावकारी ढङ्गबाट समन्वय हुने मेकानिजम निर्माण गर्नु पर्यो। विश्वविद्यालय र विद्वानहरूलाई जोड्नु पर्यो। पहिलो काम चाहिँ यो गरिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, नीति बनाउने र कार्यान्वयन गर्ने फरक फरक निकाय हो भने त्यही भनौँ। नीति बनाउने काम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो, कार्यान्वयन गर्ने अरू अरू मेकानिजमको हो कि त्यो भनौँ। त्यो कुरामा प्रश्न हुनु पर्यो। नीति बनाउन छलफलै मात्रै गरेर नीति निष्कर्ष निकाल्नका निम्ति त्यस्तै कार्यान्वयन गर्ने गरी मेकानिजम आवश्यक पर्दैन। तर नीति चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाउँछ भनेर वातावरण मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्यासँग वातावरण सम्बन्धी जनसङ्ख्यात्मक सिद्धान्तको कुरा माग्नु पर्यो, खोजी गर्नु पर्यो। कृषि मन्त्रालयले खोजी गर्नु पर्यो, गृह मन्त्रालयले खोजी गर्नु पर्यो। सबैको सम्बन्धित मन्त्रालयको नीति बनाउँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको जनसङ्ख्या नीतिलाई आधार बनाएर अगाडि जानु पर्यो। अब नीतिभित्र प्रवेश गर्दै गर्दा त्यो कस्तो हुनुपर्छ? हामीले एकदम धेरै भनिरहेको कुरा के हो भने यो चाहिँ माइग्रेसन, बसाइ सराईले ठुलो प्रभाव पार्यो। मानिलिउँ जनसङ्ख्या नीति बसाइ सराई रोकिएपछि एकदम पूर्ण हुन्छ, त्यो होइन। बसाइ सराई हुने कारण मध्येको एउटा मात्रै कारण हो बसाइ, के अरे यो जनसङ्ख्यामा अदल बदल हुने कारण मध्येको एउटा विषय मात्रै हो बसाइ सराई, सबै त्यही होइन। अब त्यही मान्य हो भने पनि बसाइ सराई किन भएको हो त? स्कुल नपुगेर, बाटो नपुगेर, स्वास्थ्य संस्था नभएर, ती के अरे त्यो सहायक कारणहरू हुन्। मुख्य कारण रोजगारी नभएर, काम गर्ने ठाउँ नभएर, उत्पादन गरेको सामग्री बिक्री गर्ने ठाउँ नभएर, त्यसले उचित मूल्य प्राप्त गर्न नसकेर। गाउँमै बसेर पनि काठमाडौँको बोर्डिङमा पढाउन सकिन्छ नि त, तर गाउँमा बसेर काठमाडौँको बोर्डिङमा पढाउने गरी आम्दानी त हुनु पर्यो नि। हामीले बस्ती स्थानान्तरण गर्ने भनेर कति ठाउँमा प्रयोग गऱ्यौँ। जाजरकोटको डाँडोको बस्ती स्थानान्तरण गरेर नेपालगञ्जको कोलपुरमा लगियो। कोलपुरमा सबतिर घडेरी सुरक्षित गरे, तर मान्छे गरेर वहीँ जाजरकोटमा गएर बसे। त्यो कोलपुरमा पनि रोजगारी नै भेटिएन। गाउँतिर त अलिअलि बरु यसो दसैँमा पाठो त बिक्थ्यो, त्यही घाँस काट्ने ठाउँ त थियो। कोलपुरमा टिप्लेको एउटा घडेरी छ, घर मात्रै बनाएर के गर्ने? त्यसैले बसाइ सराईको मुख्य कारण रोजगारी हो। यो निष्कर्ष हामीले निकाल्न सक्ने कि नसक्ने? अब कुनै पनि मन्त्रालय, कुनै पनि नेतृत्व सफल हुनका निम्ति उसले आफ्नो कार्यकालमा कति रोजगारी सिर्जना गर्यो भने ऊ सफल भएको मानिने हो, उसले पुरस्कार पाउने हो। हरेक संस्था र त्यो संस्थाको नेतृत्व गर्ने व्यक्ति सफल भएको आधार उसले सिर्जना गर्ने रोजगारीको अवसर हो भन्ने कुरा हामीले किन बनाउन नसक्ने? सरकारका सफलताहरू उसले सिर्जना गर्ने रोजगारीमा आधारित हुन्छ, मन्त्रीका सफलताहरू त्यसमा निर्भर हुन्छ। त्यो मन्त्रालय हेरेर पनि हुन्छ। हामी सेवा दिने मन्त्रालयले एकदमै धेरै रोजगारी सिर्जना गर्न सक्ने स्थिति पनि हुँदैन। अनि फेरि एकदमै अब्बल जनशक्तिले रोजगारी पाउने ठाउँ हो, त्यो संसारभित्र भरि खोजिराखिएको छ। जहाँ भिजा लगाए पनि डाक्टरको भिजा लागिहाल्छ, नर्सको भिजा लागिहाल्छ। सरकारी सेवामा अघिल्लो वर्ष जति डाक्टर थिए यो वर्ष घटेको छ।